संसद अवरुद्ध छ होइन। संसद अवरुद्ध भएको कारण चाहिँ दुईटा माग चाहिँ उठाइरहेको छ प्रतिपक्षहरूले, यहाँ सबैलाई थाहा छ। एउटा चाहिँ गृहमन्त्रीको राजीनामाको माग छ, अर्को छानबिन समिति गठन होस् भन्ने माग छ। हाम्रो चाहिँ कुरा के छ भने गृहमन्त्रीले उत्तर दिएपछि, उठेको प्रश्नको उत्तर दिएपछि पुग्छ, किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही जस्तो छानबिन चाहिँ को प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन। त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने, त्यस पछाडि संसद खोल्नुपर्छ, किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ, छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि यो खालको छलफल भएको छ। सम्भवतः आज भोलिमा यो चाहिँ समस्याको समाधान हुन्छ होला भन्ने विश्वास छ।